हेलो एन्ड नमस्ते, welcome back to my channel. आज चाहिँ मैले बीबीएस फर्स्ट इयरको स्क्युनेसको भिडियो लिएर आएको छु र अब हामी स्लाइडतर्फ लगौँ। स्क्युनेस भनेको चाहिँ के हो भन्दा ल्याक अफ सिमेट्री भनेको asymmetry of any distribution is called skewness. अनि स्क्युनेस पनि दुई तरिकाको छ, एउटा पोजिटिभ एउटा नेगेटिभ। अब कस्तो खालकोलाई पोजिटिभ भन्छ, कस्तो खालकोलाई नेगेटिभ भन्छ, त्यस्तोमा जाऊँ। अब नेगेटिभली स्क्युड भनेको चाहिँ लेफ्ट साइडपट्टि चाहिँ धेरै यतापट्टि आएकोलाई चाहिँ नेगेटिभली स्क्युड भन्छ र which is always less than zero, जसलाई माइनसमा आउने जस्तो खालको एन्सरहरू आउँछ नि त्यस्तोलाई चाहिँ नेगेटिभली स्क्युड भन्ने। अनि पोजिटिभली स्क्युड भनेको चाहिँ जहिले पनि राइट साइडपट्टि चाहिँ धेरै ग्रेटर देन जिरो। अब सिमेट्रिक भन्ने बित्तिकै लेफ्ट साइड पनि इक्वल राइट साइड पनि इक्वल भएकोलाई सिमेट्रिकल भनिन्छ। र अब फर्मुलातर्फ जाऊँ। यो स्क्युनेसको कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेसको फर्मुला रहेको छ। एउटा नर्मल मोडको लागि mean minus mode divide by standard deviation, अनि मल्टिमोडको लागि 3 mean minus median divide by standard deviation. यो स्क्युनेस पनि दुई तरिकाको छ, एउटा कार्ल पियर्सनले भनेको एउटा फर्मुला, अर्को भनेको बाउलिजको। बाउलिजको रहेको छ Q3 plus Q1 minus 2 median divided by Q3 minus Q1। र सबैभन्दा इम्पोर्टेन्ट रहेको छ यो, कति बेला क्वेसनले हामीहरूलाई यो सोधिरहेको हुन्छ, पोजिटिभ स्क्युनेस भयो कि नेगेटिभ स्क्युनेस भयो कि सिमेट्रिक भयो भनेर। अनि यो फर पोजिटिभ स्क्युनेस चाहिँ जहिले mean is always greater than median, median is also greater than mode. अनि for negative just opposite, mean is always less than median and mode is also less than median and mean. For symmetric हुनको लागि चाहिँ के चाहिन्छ, मिन पनि इक्वल, मिडियन पनि इक्वल, मोड पनि इक्वल हुनुपर्छ। र अब मैले चाहिँ क्वेसन चाहिँ एउटा टाइप 1 क्वेसन लिएर आएको छु स्क्युनेसको। यो 2076 क्वेसन नम्बर 16 रहेको छ, ओल्ड is gold अस्मिता पब्लिकेसनको। The following table gives the distribution of daily wages. हामीलाई क्वेसनले दिएछ वेजेस र नम्बर अफ वर्कर्स। वेजेस भन्ने बित्तिकै हामीहरूको त्यो नम्बर अफ वर्कर्स भन्ने बित्तिकै हाम्रो फ्रिक्वेन्सी दिएको छ। अब यसमा हामीलाई क्वेसनले डाइरेक्ट के निकाल भनेको छ, कार्ल पियर्सन कोफिसियन्ट अफ स्क्युनेस। र अर्को क्वेसन के सोधेको छ, is the distribution symmetrical भनेर सोधेको छ। अब हामीले सोलुसनतर्फ लगौँ। सबभन्दा पहिला सुरुमा त हामीहरूलाई फर्मुला थाहा पाउनु पर्यो होइन। अनि हामीहरूले यहाँनिर फर्मुला गर्दाखेरि यो नर्मल मोडको क्वेसन हो। अब यसमा फर्मुला लाउँदाखेरि चाहिँ mean minus mode divide by standard deviation. Mean भन्ने बित्तिकै assume mean plus summation FD dash divide by N into H. Mode भन्ने बित्तिकै L plus F1 minus F0 divided 2 F1 minus F0 minus F2 into H. यो सबैलाई फर्मुला थाहा भएकै कुरा हो। र स्ट्यान्डर्ड डेभिएसनको फर्मुला रहेको छ root under summation FD dash square divide by N minus whole summation FD dash divide by N whole square into H. अब हामीहरूले यहाँनिर क्यालकुलेसन गर्नुपर्छ। क्यालकुलेसनको लागि अब हामीलाई के के चाहिन्छ, एउटा मिन, हामीहरूले मिन निकाल्नु पर्यो, एउटा मोड निकाल्नु पर्यो, अर्को स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। अब सबैभन्दा सुरुमा त अब हामीलाई फर्मुलामा के के चाहिन्छ भन्ने थाहा पाइसक्यौँ नि त। अब त्यही फर्मुलाको ठ्याक्क हामी हेरेर नै गर्ने, अनि त्यही भएर अब हामीहरूले डी ड्यास निकाल्नु पर्यो। डी ड्यासको लागि हाम्रै जहिले पनि फर्मुला रहेको छ X minus A divide by H. A भनेको एज्युम हो, एच भन्ने बित्तिकै यो एक्सको कति जति डिफ्रेन्स आएको छ त्यसैलाई भन्छ हामीहरूले एच भनेर हाइट भन्छौँ। अब त्यसरी नै सबै थोक राखेर क्यालकुलेसन गर्दै जाने, अनि त्यसपछि जति अब त्यही फर्मुला यहाँ निस्केको अमाउन्ट जति नै आएको छ नि, त्यसलाई लगेर यहाँ तल फर्मुलामा किप गरिदिने। त्यति किप गरिसकेपछि अनि मोडल क्लासको पनि यसरी निकाल्ने। यो हामीहरूले सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टरमा गरिसकेको छौँ। अनि लास्टमा सबै भ्यालु निस्किसकेपछि चाहिँ यहाँनिर अब स्ट्यान्डर्ड डेभिएसन अनि यो सबै थोकमा फर्मुला हालिसकेपछि हामीको अमाउन्ट आउँछ। माइनसमा आएको छ त्यो नेगेटिभली स्क्युड, प्लसमा आएको छ पोजिटिभली स्क्युड, अनि इक्वल आएको छ, इक्वल टु जिरो आएको छ symmetrically. Thank you for watching my video. I will come with another type of questions. Stay tuned. Thank you.